सो देख्न सक्नुहुन्छ त्यो भित्ता भित्तामा ऐच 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 यस्तोमा छ बाटो। भिरभिरै जाने हो, भारी बोकेर हिँड्नुहुन्छ त्यहाँ।
भारी बोकेर हिँड्छ यो।
This is Jagat for you guys. So hello and नमस्ते guys, it's your boy Rabi Thapa aka Rabi Vlogs. हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। So new day new vlog. So yeah Sudhirji पनि रेडी हुनु भइसक्यो। अब हामी निस्किन लागेको। Right now we are at Jagat, देख्न सक्नुहुन्छ। सो यो हो जगत है। यहाँबाट अझ बाइक जान्छ, जान चाहिँ उता भाङसिङसम्म जान सक्छ, बट हामी चाहिँ अब उता यता साइडमा क्यान्टिलिभर ब्रिज हेरेर त्यही बाटो फर्किनेवाला छौँ। देख्न सक्नुहुन्छ कत्रो कत्रो पहरा छ है, बजार ठिक्कको छ, खच्चड त्यहाँ छ ट्याक्क। ल अब हामी चाहिँ रेडी भइसक्यौँ। अब अहिले 9:30 जति भयो, अलि लाइट ब्रेकफास्ट गरियो। अब हामी चाहिँ यहाँबाट सिधै क्यान्टिलिभर ब्रिजतिर लाग्छौँ है त। ल so guys, one feeding other. So हामी चाहिँ थोरै अगाडिको यहाँ छाँगोमा गएर आउँछौँ। सो यहाँ अगाडि छाँगो रहेछ। So this is Jagat village है गाइज। यहाँबाट अझ अगाडिसम्म नै बाइक जान्छ भाङसिङ भन्ने ठाउँसम्म। ओ त्यहाँ रहेछ। Okay, got it, looks nice to me है। दुईवटा झर्ना छ भनेर आएको हामी यहाँ, हाम्रो होटेलको दाजुले भन्नुभएको थियो। So this is the real Gorkha for you guys है। सो मान्छे गोर्खा घुम्न आउँछन्, गोर्खा बजार घुम्छन्, त्यही हो। But this is the real Gorkha for you. आमामा कति एडभेन्चरस छ, कति मजेस्टिक छ नि यो प्लेस, यो शब्दले बयान गर्न सकिँदैन। आछु जाडो। ओइ क्रसिङ त नगरौँ होला है।
A few inches later.
दुईवटा छाँगा रहेछ लेफ्टमा अनि उता पनि। यो चाहिँ लामो रहेछ, त्यो चाहिँ अलिकति बाक्लो रहेछ। So this is Jagat for you guys. भनौँ न धारा चाहिँ भनौँ न जगतभन्दा पनि। कस्तो लाग्दैछ
आगो रोको त डर त्यो साइड साइडको छ्याङ गरेको हल्लेछ डर लाग्यो।
बुढो? साथ त गयो कि बुढो डराएर पो अड्किरहेको रहेछन्। Like look at this. ओ हो हो हो, एउटा झोलुङ्गे पुल छ। सो त्यहाँबाट हामी पारी जाने हो। त्यो आउन नै अझै टाइम छ। Full thrilling adventure, nice nice nice. हावा छ त यता त खत्रै चलेको। सो अहिले हामी चाहिँ खत्रै तल्लो उचाइमा छौँ भन्नाले 1370 मिटर छ हाम्रो यहाँ सी लेभलभन्दा। सो क्यान्टिलिभर ब्रिज चाहिँ आउँदैछ है, अझै टाइम छ। झोलुङ्गे पुलै देख्दिनँ त यार म त। सो हामीले क्यान्टिलिभर ब्रिज देख्न सक्छौँ यहाँबाट। म हजुरहरूलाई फोनबाट जुम गरेर देखाउँछु है। सो गोप्रोबाट हुँदैन। सो क्यान्टिलिभर ब्रिज यही हो है, भित्तामा भनौँ न किला ठोकेर बनाएको झोलुङ्गे पुल टाइपको। 300 मिटर लामो छ यो यहाँनिर, अरू उता पनि छ। सो यो हो क्यान्टिलिभर ब्रिज है, हामी त्यहाँ जान्छौँ अहिले, एकैछिन पर्ख्नु होला। सो आजको हाम्रो राइडिङ प्लान भनौँ न, राइड जाने ठाउँहरू र घुम्ने ठाउँहरू भनेको एउटा हजुरको न्याउली झर्ना आउँछ, त्यो पनि माइन्ड स्टनिङ छ, भिडियो स्किप नगर्नु होला। त्यसपछि हजुरको यो हामीले दुईवटा छाँगा हेऱ्यौँ, अब क्यान्टिलिभर ब्रिज जान्छौँ। त्यसपछि अरू खत्रै खतरा झर्ना अन the way हेर्छौँ हामी। आमा हेर्नु न यहाँ कस्तो पानी, ओए देख्नु भएको छ क्यामेरामा? दामी देखिरहेछ है, बाटो त दामी हो नि। सबै पानी झरिरहेछ माथिबाट, पहरा माथिबाट। हामी अहिले पहराको मुनिबाट हिँडिरहेछौँ।
Wait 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 wait. अब त्यहाँ रोक्न नमिल्ने के गर्नु? भिर र पहिरो खोलाको बाटो नमान्नु है डर। I I I I I मिठो होइन त। ल पावर कहीँ ल्याक भएको छ त, ढुक्कले यति थ्रोटल दिए पनि पुगिरहेको छ। Nice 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 nice. कहाँ गयो झोलुङ्गे पुलै देख्दिनँ त यार। यारु बगर त आइसक्यो होइन, यही होइन र यारु बगर के के हो? हो यार, हामी त्यहाँबाट हिँडेर फेरि वहीँ जानुपर्छ। हजुर आएकै छैन होइन? यहाँबाट नि क्रस गर्न मिल्छ कि? यहाँबाट मिले त त्यहीँ थियो। दाइ त्यो पारी क्यान्टिलिभर ब्रिज जाने कताबाट मिल्छ? माथिबाट होइन? बाइक त यतै राखिन्छ। पुलहरू केही छ? पुल छ? कति टाढा हो? ए हस् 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 हस्, थोरै अगाडि, थोरै अगाडि यहाँ बाइक राखेर जाने रे। क्यान्टिलिभर कहाँबाट जाने दाइ?
हजुर,
पारी पारी
पारी जाने बाटो त्यहीँबाट तल देखाएको त्यो तल हो। यहाँ तल पुल छ है, पुल छ।
पुल छ के हो? तल छ अरे। हजुर
यहाँ भर्याङदेखि सिधै उ त्यहाँबाट सिधै माथि बाटो निस्किन्छ।
ए भिरभिरै जाने हो?
भिरभिरै होइन, बाटो राम्रै छ, बाटै छ।
बाटै छ?
हामी त भारी बोकेर हिँड्छ यहाँ।
भारी बोकेर हिँड्नुहुन्छ त्यहाँ?
अँ राम्रै छ बाटो, सिधै मान्छे हिँड्ने बाटो कहाँ कहाँ छ भनेर।
आमामा। ए यहाँ मान्छे हिँडेर यसरी गरेर।
अँ हामी जहिले पनि यताबाट हिँड्छ, यता घुम्यो यता घुम्यो, त्यहाँबाट उता त्यहाँदेखि त्यहाँ भर्याङ देखिन्छ नि।
भर्याङबाट चढ्ने,
अँ त्यहाँदेखि चढेर यता कुनादेखि घुमेर उता माथि पुगेर ऊ त्यहाँबाट सिधै बाटो माथि ठुलो बाटो।
अनि त्यहाँ चाहिँ बाटो भयो, त्यहाँबाट चाहिँ जाने।
कता उता के काम थियो कि?
क्यान्टिलिभर ब्रिज हेर्न।
ए अँ यतैबाट छ बाटो, यहाँ त सिधै
उता पनि अरू केही त्यो झोलुङ्गे पुल छ र केही
कता उता छैन।
पारी जानलाई? छैन, यही हो है।
अँ यही हो। उता ठाडो बैराङबाट तल झरेर मात्र एउटा पुल छ है, उता पारी जाने।
त्यो त धेरै माथि गइसक्यो, कटिसक्यो होला।
धेरै कट्यो नि त।
ए त्यसो हुन्छ, यही जानु पर्यो। हस् हस् हस्, धन्यवाद हजुरलाई। बाइक चाहिँ त्यहीँ राख्छौँ हामी है।
उता राख्दिनँ।
अलिकति उता राखिदिन्छौँ।
उता।
ल दाइले भनेको बाटो हेर्नु है, यहाँबाट गएर हामी ऊ त्यहाँ झरेर है, ऊ त्यो भर्याङ देख्नु भएको छ होरी गयो हो, त्यो भर्याङ, त्यो भर्याङबाट माथि चढेर भिरभिरै त्यहाँ पुगेर अनि वहाँ पुगेर जानुपर्ने। अबुई
उताबाट नजिक पर्छ अरे त।
त्यहाँ उता यहाँबाट सिधा जानु उता झुलुङ्गे पुल छ, त्यहाँ डाँडामा राखेर उताबाट आउनु नजिक पर्छ, यहाँबाट लङ पर्छ।
झुलुङ्गे पुल कता छ र?
त्यही माथि छ त थारूबेडा डाँडामा।
हामीले किन देखिनौँ त? हामीले कसरी देखिनौँ त?
त्यो डाँडातिर एउटा भट्टी छ होइन, त्यसभन्दा यतापट्टि त्यो ठ्याक्क त्यो चोकतिर त्यो बोर्ड टाँसेको छ क्या, त्यहाँ देखिन्छ त। त्यहाँबाट हेर्दा झुलुङ्गे पुल छ त ठुलो पुरानो ट्याग त्यहाँबाट छ भने।
अलिकति अगाडि हो,
यो डाँडाभन्दा उताको डाँडा।
फेरि यही बाटो घुमेर जानु, के गर्नु गाह्रो। ओ यहाँबाट रहेछ, उताबाट आउँदा देखेकै थिएन हौ मैले, कसम देखाएको थिइनँ, ध्यानै गरिनँ।
Few inches later.
So guys ल हामी जाँदैछौँ झोलुङ्गे ब्रिजबाट। सो झोलुङ्गे पुल तल छ, हावा यहाँ खतरा चल्दो रहेछ। सो यहाँको लोकल्सको अनुसार चाहिँ यहाँ यो हावा त नर्मल हो रे, हिजो दिउँसो झन् बाहिर निस्किन नसक्ने गरेर हावा लागेको थियो अरे, अहिले त अझ कम। अहिले भनेपछि हामी अलिक छिटै निस्किन पर्छ, नभए हावा खत्रै आउँछ जस्तो लाग्छ। सो गाइज ल हामी अहिले ब्रिजमा छौँ। बुढोलाई हल्लाइदिउँ न, डराउँछ क्या बुढो, बाइकमा मात्र डराउँदो रहेछ। देख्न सक्नुहुन्छ फोन झर्ला भन्ने तनाव छ, म हातमा लिक्छु, हावा चलिरहेको छ है।
सो या तल यस्तो छ। बिस्कुट ल्याएको छैन, नभए दिनुहुन्थ्यो। तिनवटै पछि लगाएर यहाँ हैरान।
यो चाहिँ क्युट रहेछ यो त। देखिरहेको छ।
फ्यान्सी रहेछ। पुन्टेको जस्तै।
यसको बच्चा होला यो है।
अँ, यो दुइटाको
है, उताबाट फोटो एन्टीलाइट पर्छ। आऊ आइज।
परेको छैन। बाई बाई, अहिले भेटौँला। क्युटी बाई बाई, अहिले भेटौँला। सो या हाम्रो सर्ट ट्रेक सुरु भयो। So guys, yeah you can see यो बुढी गण्डकी, यो हामी क्यान्टिलिभरतर्फ जाँदैछौँ। बाटो इज के भन्ने धरापै, ए धन्य लडेनन्, धराप छ खत्रै। सो गाइज हावा खतरा चलिरहेछ, बाटो देख्न सक्नुहुन्छ। क्यान्टिलिभर ब्रिज त्यहाँ देखिरहेको छ। ओए हावाले केही सुन्नेको छैन होला, खत्रै हावा लाग्न थाल्यो। योभन्दा पनि डेन्जर लाग्छ भनेर जस्तो लाग्थ्यो हावा त। ओए के के लेखे हो यो, अब ट्रान्सलेट गर्न सक्दिनँ है म। सो या अझ राम्रो रहेछ यता चाहिँ। So guys finally my one bucket list is done भनौँ न, एउटा बकेट लिस्ट कम्प्लिट भयो। हैट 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 देख्न सक्नुहुन्छ। सो हामी क्यान्टिलिभर ब्रिजमा पाइला टेक्न जाँदैछु म। सो या पहिला टेक्नुभन्दा अगाडि म देखाइदिउँ, त्यो भित्ता हो, भित्तामा टेकाहरू लगाएर अडाएर बनाएको पुल हो क्या यो। यता चाहिँ सपोर्ट केही छैन रहेछ, त्यस्तोमा सपोर्ट, त्यसपछि भुइँमा सपोर्ट, that's all. त्यसपछि विथ गड ग्रेस अडिरहेको छ। ओए हामी यहाँबाट हिँडेर आएको। सो let's step है त। ओए स्ट्रङ इनफ लागिरहेको छ मलाई चाहिँ। अब यही हाइट ओए बुढो नडरा ओए, साइको छ त के हो यार। I mean डर त लागिरहेछ, डर भन्नाले ठिक छ, त्यसले धानिरहेछ। भित्ताबाट त्यस्तो गरेर सबै गरेको रहेछ, सबै भित्तामा अडाएर बनाएको क्या। अझ यो त तल्लो स्टेप भयो, अब त्यहाँ माथिबाट रियलवाला अर्कोवाला स्टार्ट हुन्छ। So you guys can see तल सबै टेका अडाएको छ। राइट ल, so this is cantilever guys, this is the cantilever bridge for you. वाइफाईको तार पो रहेछ यो त। यस्तो गरौँ न, उता जाऊँ, उताबाट खिच्दै आउँला क्या, एन्टीलाइट पर्छ यता। हामी अघि त्यो भेहिकल बाटो हुँदै गएको रोड। यो चाहिँ ढुङ्गा खसेर यो भत्केको हो। माथि देख्न सक्नुहुन्छ यस्तो पहरा छ, ढुङ्गा खसिहाल्छ नि। यहाँसम्म चाहिँ लाइक it's नर्मलै टाइपको छ। अब यहाँबाट चाहिँ अलिकति के हो यो, अलि राम्रोसँग हेरौँ है। कज यो यता खत्रै रहेछ यार, लिटरली धेरै खतरा रहेछ। जाम जाम जाम, बिस्तारै हिँड है बुढो, बिस्तारै हिँड है। देख्न सक्नुहुन्छ तल यस्तो छ। सो बिस्तारै हिँड्नुपर्छ, कसियस भएर। यो सब ढुङ्गा झरेर भएको हो क्या, माथिको ढुङ्गा झरेर यति सबै भत्केको रहेछ। ओ my God, ठिक छ नि यो, पक्का हो नि बुढो। हे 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 हैट, यो पोइन्ट चाहिँ अलिक खत्रै रहेछ है। यहाँबाट स्टार्ट भएर उता इन्डिङ हुन्छ, हामी इन्डिङपट्टिको साइडबाट छिर्यौँ क्या। सो अघि हामी वहाँ पुगेको थियौँ, देख्न सक्नुहुन्छ ब्रिज। कसले लेखे हो यार यो, my name is Paul and I am very heavy रे। वाउ क्या सायरी मारा भाइ, वाह। सो देख्न सक्नुहुन्छ त्यो भित्तामा भनौँ न अडाएर बनेको पुल, जसलाई भनिन्छ क्यान्टिलिभर ब्रिज, जुन चाहिँ हाम्रो यता छ गोर्खामा छ, गोर्खा जिल्लाको भनौँ न यो धार्चे एरियामै पर्छ। सो गाइज अब चाहिँ जानुपर्ने हुन्छ, हामी जाँदैछौँ है। अब पुगेर अन्ततिर पनि जानु छ नि त, अब आरुघाट निस्केर हाम्रो घर जाने हो डाइरेक्ट, नभए बजार निस्किन सकिन्छ। अब आरुघाट पुग्दासम्म के हुन्छ, प्लान के हुन्छ त्यसमा डिपेन्ड हुन्छ। सो अब हामी निस्केको है। चाउचाउ खाँदै अब भोक लाग्यो, सर त्यहाँ चिया खाँदै पानी हालेर खाने।
यत्रो यो खच्चडहरू आएको थियो है, उताबाट सबै आयो। अनि त्यसपछि कसले लिएर आएको होला भनेर मान्छेहरू, ए हाम्रो दोगेश भाइले लिएर आउनु भएको रहेछ। दोगेश यता हेर, दोगेश, हाम्रो दोगेश भाइले सबलाई, दोगेश तल आऊ यसलाई, त्यहाँ हेर झगडा गर तल। दोगेश भाइले सबलाई लिएर हिँड्दै, गोड दोगेश। हावा कस्तो मिठो लागेको यार। छु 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 छु। ओहो बाटो चाहिँ कहाँ छ यहाँ? ओइ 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 हैट, कत्रो कत्रो ढुङ्गा खायो। दाजुको नि त्यहाँ स्ट्रगल हुँदैछ। अनि हजुरहरू जुन ऊ त्यो तिखो जस्तो भएको राइट साइडमा एउटा धुवा उडेको गाउँ देख्नु भएको छ, त्यही हो हुल्चुक गाउँ चाहिँ। सो हामी त्यहीँ 17-18 दिनसम्म बसेको थियौँ फिल्डमा। स्याडलिङ पनि गर्नु पर्दैन यहाँ त, चिलमा जान्छ। ए हेर्नु न कहाँ बसेछौँ, हैट यस्तोमा छ बाटो। हैट हैट हैट, पानी पऱ्यो भने औडा हुन्छ, धन्न जुत्तामा पानी पसेन। हैट बिजोग हुन्छ क्या जुत्तामा पानी पसेन, पसेर छैन छैन। सो अहिले 1:15 हुन लागिसकेको छ। स्टिल हामी चाहिँ हिँडेको हिँडै छौँ, ट्राभल गरेको गरेै छौँ। माथि खोला आइपुग्ने। ओ यहाँनिर चाहिँ के गर्नुपर्ने हो फोटो भिडियो है, देख्न सक्नुहुन्छ ऊ माथिबाट। ओए कस्तो दामी देखेको, माथिको छाँगाबाट झरेछ यार। यो चाहिँ भिडियो गरौँ न ल। यत्तिको ठाउँ छ गोर्खामा। So you guys can see, यो चाहिँ मेरो एक्सप्लोर the गोर्खाको च्याप्टर भइहाल्यो होइन, नेक्स्ट लेभल। यहाँ पनि भयो। ओए यहाँ त रेनबो नै बनाएछ क्या हो यार। Let's see है। सो अब let's go, let's move है। कुनाको लिक ठिक थिएछ, कोही बात नै, आइहाल्ने अब के गर्नु। ओइ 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 बाल्लोहरू चाहिँ कति सातो खाइदियो हो मेरो, फ्यासक्क गइदिन्छ, अलिकति खिसिक्क हुन्छ अनि मुटु चुसुक्क भइहाल्छ, ज्यान सिरिङ्ग हुन्छ फर अ सेकेन्डको लागि। अब माथि खोला पनि धेरै टाइम छैन। ओहो हो हो हो, यो बाल्लामा जान्छ क्या, ऊ लगाइरहेको थियो। ऊ ऊ ऊ ऊ ऊ ऊ ए अझै आइपुगेर रहेछ, धेरै रहेछ त। म त माथि खोला आइपुग्नै लाग्यो भने त 200 किलोमिटर ट्याक्कै ल, 200 किलोमिटर ओडोमिटरमा ट्याक्कै भएछ यो ट्रिपमा। यस्तो दामी छ क्या बाटो, के भन्नु म।
त्यो ढुङ्गै ढुङ्गा भन्दा त यत्तिको यत्तिको भयो भने चाहिँ खत्रै हुन्छ क्या कुदाउन रमाइलो। गोप्रोमा त कस्तो सजिलो देखिरहेको होला यो बाटो, देखिएको त होला तर सजिलो छैन, के गर्नु। हैट हैट, अब चाहिँ आउन आउन लाग्यो है, I can feel it guys. माथि खोला आयो गाइज। सो यहीँ हो हामीले खाना खाने ठाउँ आजको लागि। तर म खाना खाने कि अरू नै के खाने भन्ने कुरा हो। फुल चलपल हो। सो गाइज हामी अहिले माथि खोलामा छौँ, होटल निर्वाणा। सो खाना रेडी हुँदैछ, अब खाना खान्छौँ, त्यसपछि हामी अब आरुघाटतर्फ निस्किन्छौँ। आरुघाट पुग्दा कति बज्छ त्यसपछि अरू प्लान हुन्छ होइन सर? जुत्ता सुत्ता भिजाइहाल्नुभयो। सो अब सरले उहाँ जुत्ता भिजाइहाल्नुभयो, अब खुट्टा त चिसोले बचाउनु पऱ्यो। सो कृत्रिम मोजा दामी, चिसो त हुँदैन नि एटलिस्ट। कस्तो अनुभव हुँदैछ त पानीमा भिजेर सर? सो गाइज ल हामी चाहिँ निस्किन लागेको माथि खोलाबाट हिँडेको अब। सो हामी चाहिँ जान्छौँ माथि खोलाबाट अब हाम्रो आरुघाट हुँदै हाम्रो बुङकोट घर 1.5 घन्टामा पुगिन्छ कि हाम्रो आरुघाट। आरुघाट 1.5 घन्टामा, त्यसपछि हाम्रो घर कति 1 घन्टा I guess है। गोर्खा बजारपट्टिबाट जानुपर्ने हुन्छ। मैले 1 लिटर तेल हालेँ बल्ल। सो तेल चाहिँ चाहिहाल्यो नि यार, तेलै नभए त गाडी धन्नु हिँड्दैन। अब दाजुलाई पछाडि राखेर मै कुदाउनु पर्ने हुन्छ जस्तो लाग्यो। सँगै हिँड्न झ्याउ, उताबाट गाडी आइरहेछ, अगाडि पछाडि हिँड्यो धुलोले खत्रै खाइन्छ, बरु म अलि अगाडि कुदाउँछु, दाजु आइरहेछन्। न्याउली झर्ना नि आइपुग्न पुग्न लाग्यो जस्तो लाग्यो। अबको केही क्षणमा न्याउली झर्ना आइपुग्छ। बाटो यता नि दामी बनाएछ है अहिले चाहिँ, कुदाउने जस्तो बाटो चाहिँ यता नि भएछ। ल ठिक छ, नाइस। सक गयो, आयो न्याउली झर्ना, नाइस, डोप छ होइन त। So this is Nyauli Jharna guys.
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong.
So guys यही हो हाम्रो न्याउली झर्ना है। अहिले त यत्रो छ भनेपछि बर्खाको बेला कत्रो होला, जस्ट इमेजिन क्या। के गाइज हामी चाहिँ हिँडिसक्यौँ, 3:46 भएछ अहिले है। हो कति टाइम लाग्ने हो I don't know. बनाउँदो रहेछ बाटो, नाइस होइन त। यतातिर चाहिँ मान्छेको चलपल बढी छ है। न्याउली झर्ना पनि कट्यो। अब नेक्स्ट स्टप हुन्छ हाम्रो आरुघाट स्टप नै त होइन, बट एकचोटि सोध्नलाई लोकल्सलाई, किनभने म पहिला गएको हो, हाम्रो गाउँ त्यो बाटो भन्नाले बुङकोट कहाँबाट रहेछ एक्ज्याक्टली थाहा भएन क्या। सो त्यही भएर ए अहिले त ग्राभेल स्राभेल सब गरेछ हो। न्याउली झर्नाको बाटो नि ओपी बनाएछ ल। हैट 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 हैट, के साह्रो बाटो। सोती आइपुग्यो गाइज, सोती बजार। अब धेरै छैन सायद, सायद नै भनौँ न, अझ कति छ कति छ है। यो चाहिँ सोती खोलाको पुल हो। के हो यो बोलेरो त नेक्स्ट लेभल धुलो उडाएको छ त यार। ओहो सिधा आयो धुलोले, अति उडाइदिएको त यार, बाटै नदेखिने गरेर। अब चाहिँ आउन आउन लागेको छ। हाम्रो सुड्डो जेदा हुनुहुँदो रहेछ नि त। नाइस नाइस। यो बच्चाहरूलाई अलि उता गरौँ, फेरि बिचतिर हाम फाल्दैन भन्ने डर गाह्रो। ए भगवान्, यो खाते किराहरू फेरि आँखामा पऱ्यो अर्को। ए कस्तो रिस उठाइरह्यो ए, भाइजरलाई पनि देखिँदैन खाते किरा। आरुघाट बजार आइपुग्यो, आरखेत पो आइपुग्यो रहेछ भर्खर। हेट अझै छ यार आउनलाई, म त आइपुग्यो भने मक्ख परिदिरहेको। सो गाइज ल फाइनली आरुघाट बजार आइपुग्यो, आफ्टर मेनी मेनी इयर्स नै भनौँ। धेरै बेर लाग्यो त यार आउन। के हो यहाँ पुरै रमाइलो हुँदो रहेछ। दाइ यहाँ पेट्रोल पम्प छ?
पेट्रोल पम्प त होइन, ऊ त्यस्तो बोतलमा पाइन्छ।
पम्प चाहिँ छैन है, त्यसो भए घरखेमा गएर हालौँ ल। आउनु। सो गाइज ल हिँडेको आरुघाटबाट।
Many hours later.
So guys हजुरहरूले अहिलेसम्म भिडियो हेरिदिनु भयो भने हजुरहरूलाई धेरै धेरै धन्यवाद है, एकदम thank you. So हाम्रो यो सिरिज पनि अब यहीँ खतम हुन्छ है। सो म एकदमै छिटो नयाँ धमाकेदार कन्टेन्ट या सिरिजको साथमा आउने नै छु। सो भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई चाँडै भेट्नेछु नयाँ कन्टेन्टको साथमा। Thanks for watching guys, peace, bye bye.